देखिरहेको छु, त्यसको लागि खुसी पनि लाग्छ। र एउटा गोकर्णेश्वर नगरपालिका राष्ट्रिय तथा राष्ट्रिय शहीद तथा शान्ति पार्क कहाँ पर्छ भनेर भन्दाखेरि सायद अब सबै नेपालैभरिका मान्छेहरूलाई सायद एउटा गोकर्ण चिनाउनलाई पनि यो एउटा संस्थाले चाहिँ मलाई सहयोग गरेको जस्तो लाग्दछ।
दादा राम्रोसँगले है वासिम।
भावी कार्य योजनाको बारेमा डिपिआरको कुरा पनि गरिसक्नु भएको छ। तथापि आदिवासी किराँत संस्थाले यहाँको बन्दी हामीसँग किराँत आदिवासी समाज भन्दैमा र उधौली र उभौली दुई दिन यो गोकर्ण संरक्षण हुन्छ भन्ने ग्यारेन्टी छैन। यसको लागि हामीले सांस्कृतिक हिसाबले जसरी भौतिक रूपमा रमाउँछौँ, संलग्न हुन्छौँ, यसको साथसाथै हामीहरूले बौद्धिक हिसाबले पनि सह आयोजकको रूपमा यहाँ धेरै धेरै सङ्घ संस्थाहरू।
सांसद आदरणीय लगायत यहाँ उपस्थित हुनुभएका आजको यो लागि आफ्नो संस्कृतिको जगेर्ना गर्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाल तामाङ घेदुङ भन्ने कुरा सोचेको थिएँ होला, मैले पनि सोचेको थिएँ। तर यहाँ अहिले पोहोर परारदेखि यो दिनका दिन वर्षै पछि चाहिँ त्यसको लागि खुसी पनि लाग्छ र एउटा गोकर्णेश्वर नगरपालिका राष्ट्रिय शहीद तथा शान्ति पार्क कहाँ पर्छ भनेर भन्दाखेरि सायद अब सबै नेपालैभरिका मान्छेहरूलाई सायद एउटा गोकर्ण चिनाउनलाई पनि यो एउटा संस्थाले चाहिँ मलाई सहयोग गरेको जस्तो लाग्दछ। आज राष्ट्रिय शहीद तथा शान्ति पार्क गोकर्णमा पर्छ भन्दाखेरि कतिपय मान्छेलाई गोकर्ण भने कहाँ हो?
गैर किराँती समुदायका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू, म सबैलाई म आफ्नो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मनाउने क्रममा आज यो म आमा बुवाहरूलाई एउटा शुभकामना भन्न चाहन्छु। जसरी आज एउटा पञ्चतत्त्वमा आधारित रहेको हाम्रो शरीर, यसलाई बाँच्नका लागि, जिउनका लागि।